हेलो गाइज, ल त्यही हो हाम्रो यात्रामा हामी यति बेला ह्वावाङसान चढ्दैछौँ। त्यसको लागि यहाँबाट सुरु हुन्छ हाम्रो चढाइ है। आजको चाहिँ नि हाइकिङ यहाँबाट सुरु हुन्छ। यो हाम्रो प्राचीन कालको चाहिँ नि राजाको दरबार भइहाल्यो। यो दरबारको माथिपट्टि त्यो चिल्लो चिल्लो पहाड जस्तो देखिएको चाहिँ राजाको समाधि भइहाल्यो है त। त्यहाँ राजालाई चाहिँ बनाइदिएको चिहान, मरेपछिको एउटा राजाको सम्मानमा बनाइएको चिहान भनेर त्यसलाई चाहिँ नि बुझाइ गरिएको छ, बोर्डहरूमा यसरी लेखिएको छ। यहाँनिर यस्तो किसिमको छ है। अब अगाडि देखाउनु पर्दाखेरि हामी जाने पहाडको चाहिँ दृश्यहरू अलिकति देखाउँ। ल, यो माथि देखिएको पहाड है, दुई तिनवटा पहाड चाहिँ त्यहाँ देखिएको छ। त्यो पहाड यहाँनिर चाहिँ हामीले हाइकिङ गर्दैछौँ, जाँदैछौँ है। यहाँ यस्तो किसिमको बाटोहरू सजाइएको छ, यो दृश्यहरू गराइएको छ होइन। यो चाहिँ बुद्ध जयन्ती स्पेसल पनि हो आजको दिन, त्यही भएर यसलाई चाहिँ यहाँनिर चाहिँ पुछनिम ओसिन्नाल, पुछनिम ओसिन्नाल भनेर भनेको मतलब चाहिँ बुद्ध भगवान चाहिँ जन्मिनु भएको दिन भनेर लेखिएको छ यो बलहरू जस्तो झुन्डिएकोमा है। यसमा चाहिँ यसरी लेखिएको छ कि यहाँनिर। यसको चाहिँ नि तम तयारी, भव्य तम तयारी भइरहेको छ आज है। पुछनिम ओसिन्नाल भनेर चाहिँ यहाँ लेखिएको छ प्लस चाहिँ। अनि यतापट्टिको गुम्बामा पनि यो चाहिँ दरबारमा पनि तयारी, एकदम मिठो तयारी भइरहेको अवस्था छ। र हामी सुरेश भाइलाई चाहिँ ट्याक्सी लाग्यो, ट्याक्सी लागेको भएर हाम्रो के खोज्नु गएको पायो? छैन, टाढा थियो कि परै थियो उहाँ ट्याक्सीमा आउँदाखेरि। जाउँ बिस्तारै, बाटो त्यतै हो जस्तो, त्यतै हो बाटो, बाटो, बाटो त्यही हो बाटो। ए सुरेश भाइले केही पाएन रे बिचरा, झ्याउ भयो। गाडी आउँदो रहेछ क्या माथि? अनि ल यसरी हाम्रो ए कहाँ हिँडेको चिहानमा फेरि? ल ल ल, यो दृश्य हाम्रो आजको है। जाँदैछौँ। हामीसँग चाहिँ नि 2 बोतल पानी छ, 2 लिटरको हिसाबले 4 लिटर पानी बोकेका छौँ। सुरेश भाइले बोकेको छ। यार बिरामी मान्छे सुरेश भाइलाई आज पाप हुने भयो बोकाएर। बुद्ध जयन्तीको उपलक्ष्यमा तयारी भएको चाहिँ हाम्रो यो है त, यहाँनिर तयारी भएको छ। त्यहाँनिर इन्ट्री हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो, तर हामी जाने प्लानमा थिएनौँ, जान सकेनौँ है, नजाने। हाम्रो टार्गेट नै आजको भनेको सान चढ्ने, मजाले हाइकिङ गर्ने। अनि आजको मौसम पनि एकदमै राम्रो छ, फेरि बादल लागेको छ तर पानी परेको छैन भन्नाले शीतल छ। पहाड चढ्दै गर्दाखेरि घाम गर्मी हुने अनि डिहाइड्रेट हुने त्यस्तो किसिमको समस्या चाहिँ पर्दैन कि यो बादल लागिरहेको बेलामा। त्यही हो। त्यो कहाँ गएको, त्यो हेर्न गएको होला, समाधि हेर्न गएको होला। हामी माथि जाँदै गरौँ न। ओ त्यो माथिको टप सान त्यो त्यहाँ होला सायद। यो पहिलोचोटि नै आएको हो कि हामी फेरि। अनि थुप्रै पहाडहरू चढियो। अनि त्यसपछि हिजोसम्म खासै प्लान थिएन कि, अनि आज चाहिँ नि ल बिहान उठ्दा त होइन छुट्टी भयो, अब 2 दिनको छुट्टी भइहाल्यो। 2 दिनमा केही त गर्नु पऱ्यो नि त, एउटा न एउटा पहाड चढौँ, हाइकिङ गरौँ है, छुट्टीको चाहिँ नि सदुपयोग गरौँ भन्ने हिसाबले सोच आयो। अनि नेटमा सर्च गरिहालेँ, नजिकको पहाडहरू कुन छ यताउति चढिदिइहालौँ भन्ने हिसाबले सर्च गर्दाखेरि यो चाहिँ कहिले पनि नचढेको पहिला। यसो हेर्दाखेरि धेरै मान्छेले हाइकिङ गर्नु हुँदो रहेछ। त्यो भएको कारणले यो देखेपछि अनि बस चढ्नु पऱ्यो भन्ने हिसाबले फेरि बस हेर्दाखेरि यो चाहिँ दोस्रो प्रान्त पर्दो रहेछ। प्रान्तभन्दा बाहिर परेको कारणले गर्दाखेरि लोकल बस नचल्ने, अनि चाहिँ प्रान्त बस चढेर जाँदाखेरि अलिक टाइम लाग्ने भयो।
समय अलि धेरै लाग्ने भयो, त्यसो कारणले गर्दाखेरि फेरि तिनजना भएर ट्याक्सीमा जाने भन्ने हिसाबले हिँडेको हो। ट्याक्सीमा आएर त्यहाँ तल चाहिँ नि ट्याक्सी राखेर यहाँ आइयो। निकै नै राम्रो छ है त यो दृश्य, यसरी राम्रो बनाइएको छ। समाधि, राजाको समाधिलाई यसरी सम्मान स्वरूप निर्माण गरेर बनाएर निकै नै सुन्दर बनाएर राखिएको छ। राम्रो काम गरेपछि मृत्युपछि पनि यत्रो सम्मान, यसरी भव्य सम्मान हुन्छ देशव्यापी रूपमा भन्ने एउटा उदाहरण हो यो है। राजाको समाधि हेर्दाखेरि हाम्रो सुरेश भाइ गलेको अवस्था छ,
गले दाइ
गाडीले गलाएको हो। ए रोशनलाई फोन गरेर त कहाँ गयो त्यो मान्छे?
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
यताबाट आउँछ होला यो बाटो, उता पो गयो रहेछ।
त्यही हो, के भन्नु त, एकदम बबाल छ है।
के लाग्दैछ त सुरेश भाइ, के हुँदैछ आजको यात्रा?
अब यहाँ हेरिहाल्नुभयो, यो चाहिँ राजाको के अरे च्यान होइन, समाधिको च्यान, उनीहरूको सम्झनामा यो बनाइएको हो।
यस यस
हामी चाहिँ कस्तो हुँदो रहेछ भनेर हेर्न आएको। यो चाहिँ डिफ्रेन्ट, हामी बसेको भन्दा डिफ्रेन्ट के हो, स्टेट होइन, प्रान्त कि के भन्छ होइन, प्रोभिन्स के भन्छ होला नेपालको जसो आइयो।
स्टेट, या प्रान्त, दोस्रो प्रान्त,
अब चढ्दैछौँ, सुरुवात मात्र हो हाम्रो। अब यहाँबाट उँभो अझै जानु बाँकी छ, कति छ थाहा छैन, लेटर।
त्यही हो, त्यस्तै छ। अनि यसो जुम गरेर अलिकति दूर दूरको दृश्य देखाउँदैछु। आज तुवालो लागेको भएर अलिक दूरको दृश्य देखिँदैन, तर रोचक हुनेवाला छ। एकजना हाम्रो रोशन त्यहाँ आउँदैछ होइन,
त्यहाँ तपाईँ उता हेर्नुभयो? के हो, बाटो त यही हो नि, तपाईँ कहाँ जानु?
यताबाट बाटो आइरहेको थियो त एउटा, अनि यही बाटो आउँथ्यो होला तिमी उताबाट।
यहाँबाट यता जाउँ त एकछिन हेरौँ।
अब यो बाटो कहाँ गएको? त्यही त। ल ओरिजिनल सल्लाहघारीमा आयौँ हामी है। यो चाहिँ सल्लाहको निकै ब्युटिफुल रुखहरू ब्याकग्राउन्डमा चाहिँ नि देखिएको छ है। ए भिडियो खिच्नु पऱ्यो त, केटाहरूले रमाइलो गरिरहेछन् है यहाँ। ए ल यसरी चाहिँ नि रमाइलो छ है, रमाइलो छ। दियो दियो, बढिया, बहुत बढिया। ल सुरेश भाइले शक्ति लगाएको छ है, नारायणको बल लगाइरहेको छ सुरेश भाइले, राम्रो कुरा हो यो चाहिँ। तरिका हो। बिस्तारै बिस्तारै। ए तर डेन्जर ठुलो छ त डोरी पनि, के हो गजबको दृश्य तपाईँ देखिराख्नु भएको छ दर्शकबिनहरू।
बच्चा लोग खेलिरहेको
दुईजना बेरोजगारहरू यसरी चाहिँ नि खेलिरहेको अवस्था छ। अब यो जङ्गलको घारीमा यस्तो पिङ बनाइदिएको रहेछ। यो पिङलाई के भन्छ थाहा भएन होइन, तर पिङ नै होला। तर यसरी खेल होइन, त्यो कम्फू उसमा यस्तो ड्याङ ड्याङ गरेर ठोक्छ नि, त्यही हो कि यो त यार, कम्फूवाला हो यो पक्कै जस्तो लाग्यो। ए सुरेश गलिसक्यो, अब पोल समातेर बस्न थाल्यो। दृश्य अवलोकन गर्दै जाँदाखेरि यस्तो देखियो। अब यहाँनिर
कहाँ बोलायो दाइले?
अब चाहिँ नि यहाँसम्म आइयो है, अझै आधा पनि आएको छैनौँ हामी है, आधा पनि नआउँदै। एउटा बोतल चाहिँ नि सकिन थालिसक्यो। ठाडोमै तयार छ, म तयारसम्म बनाइरहेको छु यहाँ। ठाडोमा, म ठाडोमा बनाइदिन्छु, ठाडोमा बनाइदिन्छु म। अनि यसरी भएको छ है। ल हामी लाग्यौँ जङ्गलतर्फ है। यो कालो कालो के रहेछ भनेर अस्ति मसान घाटमा जाँदा नि मैले पत्ता पाएन कि, यो ढाकेर राखेको के हो के हो बे, दाउरा जस्तो लाग्छ, तर रुखहरू पनि कति काट्दो रहेछ नि त नम्बर टाँस्दै। त्यही त के के गराएको त्यहाँ स्पेसल काठ बनाउनलाई राखेको कि। त्यही हो, जङ्गलतर्फ उकालो उकालिरहेका छौँ। सुरुवातीमै छाती निस्केला जस्तो भइरहेको छ हाम्रो चाहिँ अवस्था। एकदमै टाढा छ, बहुत दूर छ है, बहुत दूर छ। त्यो पारीको डाँडा हो जस्तो लाग्यो यार, गलत बाटो चुनिएछ क्या हामीले। यसरी आइएको छ अवस्था है। सुरेश भाइको दुई बोतल पानी, 4 केजी रे, 4 केजी पानी। घनघोर जङ्गलमा छौँ हामी है। यो घनघोर जङ्गलमा कालो चस्मा लिएको त काम लागेन त्यो अँध्यारो जङ्गलमा। हो मेरो सास मात्रै बढेको अडियो आयो क्या यार भिडियोमा। पहिला पहिला दाउरा खोज्न हिँड्ने जङ्गल जस्तो बाटो छ त्यो यार।
सेम छैन। ए पर केटा म गर्छु। म फाइनल्ली गलिसकेँ, म गलेँ, केटाहरू गलेको छैनन् होइन। दाउरा हेर्नु न, यो दाउरा हेरौँ न। म गलिसकेँ, केटाहरू गलेको छैनन्। यहाँ त धेरै खोला रहेछ त यार। त्यो अघि एउटा थियो होइन त्यहाँ, यता नि छ त अर्को खोला।
खोल्छ हौ दाइ, खोला होइन।
होइन, यता पानी आवाज आइरहेछ त नि।
पानी आयो नआए पनि सानो खोल्छ भन्छ।
ऊ के हो यो भूत बङ्गला त यहीँ रहेछ त अनि।
खोला ए फेरि यहाँ पनि भूत बङ्गला।
ओए ल हामी भूत बङ्गलामा आइयो है, अगाडि हेरौँ न।
अनि मेन बाटो हामी हेरौँ फेरि च्यान।
ए हामी भूत बङ्गलामा आइयो। ए यहाँ त मान्छे बस्ने ग्यास सिलिन्डर छ यार, मान्छे बस्दो रहेछ कि। अनि यी यहाँ अर्को समाधि,
उही घरको मरेको होला।
समाधि आइयो, घरमाथिकै समाधि। तल झर्ने के हो, मान्छे डढाएको त होइन यार।
घरमा गएर के खाने, नास्ता खाएर आउनु।
सुरेश भाइले यही घरको मान्छे मऱ्यो भने त यार, यता के यो तल हो र।
यो पनि होला हुन त।
ल त्यही हो, हामी फर्किनु पर्ने हो फेरि तलतिर हो र। हो जस्तो लाग्यो, त्यो अर्को डाँडामै मिसिने हो कि पक्कै, त्यही मिसिने हो अर्को डाँडामा। हामी फेरि फर्केर तल झर्दैछौँ। राम्रोसँग हेर है मान्छे, तलकै गुम्बामा जाने बाटो होला हौ यो त यार। हो ल यस्तो छ है। यति बेलाको फाइनल्ली हामी अर्को खोलामा आइसक्यौँ फेरि है। ट्रेकिङ गर्दै गर्दै गर्दाखेरि म्याप हेर्दै हिँडेको छौँ। कोरियाको म्यापले हामीलाई वाह फ्यान्टास्टिक। ल यो हो नि त झर्ना। ए फोटो यहाँ खिच। यस्तो ताल तलैया त नदीहरू त नेपालमा अब डाँडाको त हरेक तल तल हुन्छ होइन, तर यहाँ चाहिँ हामीलाई अनौठो लाग्छ नि त फेरि विदेशको ठाउँमा नेपालको जस्तो ऊ छ भन्ने हिसाबले। ऊ त्यहाँ परको खोला कति राम्रो छ यार, त्यसलाई जुम गर्न अलिक मिलेन, यो क्यामेरा फ्लिप गरेको भएर होला सायद होइन। यो ताल, यो कति सफा पानी है, आम्मा कस्तो सफा पानी रहेछ नि त। अनि यहाँ त माछा खोज, ए माछा खोज। यस्तो छ है अहिलेको यो ताजा खोला, यस्तो दामी रहेछ यार। ए जाम न, त्यो सुक्राम दाइले यस्तो खोला त सुक्राम दाइले खोजेको थियो यार, कस्तो दामी खोला रहेछ यार। ल जाम जाम जाम, त्यहाँ बाटो छ र त्यहाँ, ल जाम, यहीँ खिच न एउटा यो ढुङ्गामा। ल जाऊ त सुरेश,
ल फोन क्याच गर्छु।
म भिडियो गरिरहेको छु कि यति बेला।
खासै राम्रो त आउँदैन होला।
सुरेश भाइको फोटो सेसन हुँदैछ। ए यार कस्तो यो त्यो ढुङ्गा त मिलाएर राखेको जस्तो छ माथि गएर न, त्यो ठुल्ठुलो के पानी झरेको
ए फोटो हो, मैले त भिडियो खिचिदिएको तिम्रो।
मिलाएर राखेको जस्तो छ होइन। उयो गाडी छ त यहाँ त, अरे बाटै रहेछ त त्यहाँ त,
त्यही त,
गाडी कुदिरहेको रहेछ त्यहाँ। अनि
तर दामी छ यार, अलिक टाढाबाट खिच्नु पऱ्यो यार।